प्याट्ट पार्नेसम्म भात छ। यहाँ त लामखुट्टे छैन भन्नुहुन्छ होला, यहाँको लामखुट्टेले फोटो खिचेर फेसबुकमा हालिदिएला फेरि। अनि उहाँ नेपाल जाँदाखेरि पनि प्लान पारिदिन्छ फेरि, यहाँको उताको फेसबुकले लामखुट्टेले लाइक गर्छ नि। यो साउन्ड अलिकति मोनिटर थोरै बढाइदिनु होला। साउन्ड सिस्टम चलाउनु कहाँबाट भएको छ? Hello check 1 2 3 1 2 3, hello check check, okay, thank you very much, thank you very much. भात पकाउने मान्छेलाई आफूले पनि खाना पाउने भयो, अलिकति जाँचो लाएर पकाउँछ। आफूले खाना पाइँदैन भनेपछि ए के आएर लाउनु भन्छ, त्यस्तै हो। यहाँ मैले प्रोग्राम गरेको थिएँ, मैले सुन्न पाएँ भने राम्रो। कृपया सकेसम्म यो फेसबुक लाइभ नगरिदिनु होला, नगरिदिनु भए राम्रो। तपाईँलाई मनमा लाग्ला यो कमेडी गर्ने मान्छेहरू किन लाइभ नगर भन्छन्, गायकले भन्दैनन्। कारण के हुन्छ भने गीत गाउने गायकको चाहिँ गीतकार अर्कै हुन्छ, अर्कै मान्छेले लेखिदिन्छ। आधा पेजको गीत 5 मिनट लाग्छ गाउनको लागि। हामी कमेडियनको चाहिँ लेख्नु पनि आफैले पर्यो, बोल्नु पनि आफैले पर्यो, अनि 5 मिनटमा हामी 10 पेज बोल्छौँ फेरि। त्यसले गर्दाखेरि चाहिँ नखिचे लाइभ नगर्नु भए राम्रो। र युट्युबमा पनि कसैले नराखिदिनु होला, युट्युबमा राखिदिनु भयो भने कपिराइटको इस्यु आकर्षित हुन सक्नेछ। यति भन्दै झापालीहरू एकचोटि जोरदार ताली आफ्नै लागि बजाउनु होला र नेपालीहरू आफ्नै लागि बजाउनु होला। एकचोटि सबै नेपाली पनि हुनुहुन्छ, झापाली मात्र हुनुहुन्न, पर्मलामा अरू पनि आउनु भएको छ। सबै कुरा मिल्न पहिले मन मिलाउनुपर्छ, मन मिलाउनु मेरो आफ्नै स्टाइल छ। आँसु तिम्रो होस् आँखा मेरो होस्, वा वा हातमा माइक छ, वा वा पनि भनिदिएँ, यस्तो माया गर्ने मान्छे हो क्या। आँसु तिम्रो होस् आँखा मेरो होस्, धड्कन तिम्रो होस् मुटु मेरो होस्, हाम्रो माया यति गाढा होस्, यति गाढा होस्, यति गाढा होस् कि जागिर तिम्रो होस् तलब मेरो होस्। यति भएपछि अब कुरा मिल्छ होला। कृपया यहाँहरू बसिदिनु भयो भने आनन्द लाग्छ। यो नाच्दा नाच्दै अघि नाच्न थाल्नुभएको साथीहरू अहिले यस्तो अवस्थामा आइपुग्नु भएको छ कि जेनेरेटरको आवाजमा पनि नाच्नु होला जस्तो भइसक्यो। जागर चलिसकेको छ यहाँहरू सबैलाई। यो महिलाको चाड तिजको समय छ। ह्याप्पी तिज। तिजको रहर आयो बरीलाई, बुढाले भाँची भात खायो बरीलाई। अब यहाँ समस्या के छ भने आजभोलि यो महिलाको समय हो, पुरुषको समय होइन। तिज पनि धेरै टाढा आउनु भएको छ, तिजको पनि महत्त्व अब पुरुषहरूलाई बढ्नेवाला छ, किनभने पहिले जस्तो समय अहिले रहेन। पहिले र अहिले धेरै अन्तर। पहिले पहिले भन्दा अहिले महिला महानुभावहरू पहिले जस्तो नठान्नु होला, हामी अबला नारी होइन, सबला नारी। किनभने पहिले पहिलेको चाहिँ के हुन्थ्यो, नारी हिंसाको कुरो हुन्थ्यो, आजभोलि दारी हिंसा, दारी हिंसा अरे केटाहरू बिचरा पीडित हुन्, उत्पीडित केटाहरू, दारी ग्याङ भन्छ नि फेसबुकमा, आमामामा गालामा दारी, काँधमा जिम्मेवारी। जिम्मेवारी चाहिँ के भन्दा महिलाहरूको माइती नेपाल भने जस्तो पुरुषहरूको ससुराली नेपाल खोल्ने अरे। जमाना यसरी फेरि हेर्नुहोस्, पहिले पहिले हाम्रा हजुरआमाहरूसम्म आउँदा हजुरआमाहरूले भने सुनिन्थ्यो, हे भगवान् छोरीको जन्म हारेको कर्म कति दुःख भोग्नु नि, अर्को जन्ममा कुखुराको भए पनि भाले बनाइदियो प्रभु। अहिले हाम्रो जमाना आयो, केटाहरू बिचरा छोराको जन्म हारेको कर्म कति दुःख भोग्नु नि भगवान्, अर्को जन्ममा झिँगाको भए पनि तोती बनाइदियो फेरि। किनभने पहिलेको उखान हुन्थ्यो, छोरी कुटेर बुहारी तर्साउने, कुटाइ खाने पनि छोरी, तर्सिनु पर्ने बुहारी, दुइटै महिला। आजभोलिको उखान हुन्छ, बुढो कुटेर ससुरो तर्साउने। जमाना फेरिएको छ, महिलामाथि व्यङ्ग्य गर्नु नठान्नु होला। महिला भनेको अहिलेको सत्ता पक्ष, पुरुष भनेको प्रतिपक्ष। अत्यन्त जरुरी महत्त्वको प्रस्ताव राख्नु पर्यो भने मात्रै सकिने हो। बडो गाह्रो छ क्या यो फेरि। महिला पुरुष पहिले र अहिले अन्तर किन भयो भन्दा देश यस्तो भयो, राष्ट्रपति नै महिला, पुरुषहरू आउँछन् प्रधानमन्त्री 9-9 महिनामा फ्यात्त, 9-9 महिनामा फ्यात्त। म त कन्फ्युज हुन्छु, हाम्रो देशमा सरकार बन्छ कि गर्भ रहन्छ, पुरुष नै गर्भवती टाइपको क्या त। यसो हेर्नुपर्छ, 9-9 महिनामा फेरि केटाहरूको प्रधानमन्त्री सङ्गिनी सुई जस्तो 5 वर्षलाई ढुक्क नरप्राण टाइपको राष्ट्रपति महिला। जमाना यसरी चाहिँ महिलाहरूको पक्षमा आएको छ क्या। भाषामा हेर्नुपर्छ, केटो राम्रो भयो ह्यान्डसम, सम भने अलिकति, केटी राम्री भयो ब्युटिफुल, फुल भनेको भरी, केटो चाहिँ ह्यान्डसम, केटी चाहिँ ब्युटिफुल। समानता हुने भने हामी केटाहरूलाई पनि त ह्यान्डफुल भन्ने के बिग्रिन्छ भन्दैन। समानता हुने हामी केटाहरू पनि ह्यान्डसम, केटी पनि ह्यान्डफुल, केटी पनि ब्युटिफुल, नो प्रब्लम होइन। हामी केटाहरू ह्यान्डसम हो भने केटीहरू पनि ब्युटी हाफ, धन्न ब्युटी क्वार्टर भन्दिनँ, क्वार्टर भनेको सरले फेरि मुख मिच्याउनु भएको छ, दुबईमा आएर पनि क्वार्टर भुल्नु भएको छैन अरे।
भुल्यो भुल्यो सर, भुल्यो भुल्यो भुल्यो।
ए भुल्यो, धेरै राम्रो। तारिफ।
ओए गधा भन्छ, केटीलाई गाली गर्नु पर्यो अङ्ग्रेजीमा लगेर ओए डङ्की मी। हामी केटाहरूलाई पनि त डङ्की भन्ने के बिग्रिन्छ? फिलिङ बेटर यार। गोरु भन्नुभन्दा अक्स राम्रो सुनिन्छ नि, कुकुर भन्नुभन्दा डग राम्रो सुनिन्छ। के को सुनिँदैन? ट्राई गर्नुहोस् कि 70,000को कुकुर लिएर मान्छे बाटोमा यस्तो हिँडिरहेको छ, टक टक हिँडिरहेको छ, हजुरको कुकुर भन्नु भने कुकुर भन्छस्, हजुरको डगी सबै प्रमाणसहित बोल्छु क्या म, होइन? तारिफ गर तारिफमै विभेद, गाली गर गालीमै विभेद। सबभन्दा कडा विभेद कहाँ हुँदो रहेछ भने फेसबुकमा। फेसबुकमा हेर्नुहोस् कि फेसबुकमा यस्तो विभेद हुन्छ नि केटाहरूलाई त बिचरा कस्तो गाह्रो हुन्छ क्या। अब हामी काठमाडौँबाट झापा जानु पर्यो, कोटेश्वरबाट जम्बो हायस पऱ्यो, फोटो हाल्यो केटाले travelling to Jhapa from Kathmandu by Jumbo Hiace, photo हाल्यो तलतिर कमेन्ट आउँछ तेरो औकात त्योभन्दा माथि के छ। केटीले हाल्यो travelling to Jhapa from Kathmandu by Jumbo Hiace, तलतिर कमेन्ट आउँछ have a safe journey, सिन्धुलीको बाटोमा धेरै कुदाउन नदिनु है बान्ता होला, सादा जीवन उच्च विचार। त्यही माइकमा चढेर जाँदा केटाको के निच विचार हुने, केटीको चाहिँ उच्च विचार हुने? कति गाह्रो छ हामी केटाहरूलाई ल हेर्नुहोस् त, कति गाह्रो छ हामी केटाहरूलाई। ल भएन अब प्लेनमा जाने, केटीले फोटो हाल्ने travelling to Jhapa from Kathmandu by Buddha Air, तलतिर कमेन्ट आउँछ wow have a wonderful journey, wonderful personality. केटाले हाल्यो travelling to Jhapa from Kathmandu by Buddha Air, तलतिर कमेन्ट आउँछ ओए त आफै पैसा तिर्ने खालको मान्छे त होइन, कसले तिर्ने हो? त्यतिले नपुगेर अर्काले मुन्तिर थपिन्छ फेरि, ओए बान्ता आयो भने झ्यालबाट टाउको ननिकाल्ने, चोलासँग ठोकेला। झ्यालबाट टाउको निकालेर बान्ता गर्छ प्लेनमा कसैले? हामी केटाहरूलाई स्वास्थ्य सम्बन्धी समस्या आयो, झाडा पखाला लाग्यो, केटाले फोटो हाल्यो सफरिङ फ्रम डायरिया, तलतिर कमेन्ट आउँछ अर्कै केटीले हाल्यो, अर्कै केटीकोमा सफरिङ फ्रम डायरिया, तल के आउँछ तातो पानी खाऊ, जीवन जल खाऊ, डेन्जर हुनसक्छ, केटाकेटी खाऊ, अरू रोगको सिम्टम हुनसक्छ, फलाना ठाउँमा झाडा पखालाले यति मान्छे मरे, फलाना ठाउँमा यति मान्छे, कति हुन्छ सजेसन। केटाले हाल्यो सफरिङ फ्रम डायरिया, तलतिर कमेन्ट आउँछ साथी सित्तैमा पाएँ भनेर बट्टा खिच्ने होइन, बेलैमा पेटको ख्याल गर्नु पर्थ्यो, बुझिस्? कस्तो गाह्रो, मुख चुच्चो पारेर सेल्फी खिच्छ केटीहरूले होइन। यसो हिँडेको मन्दिर देख्यो, यसो हिँडेको परतिर चाहिँ ठुलो त्यो बुर्ज खलिफा है, फेरि हिँड्दै हिँड्दै गयो यस्तो नेपाल जाँदाखेरि आचीको आची आची भनेको यसरी आची गराउनु हुँदैन भनेर हाल्नु। यसो केटी हिँड्दै हिँड्दै गएको होइन, फोटो खिच्न लागेको हनुमानको मूर्ति अगाडि गएर यस्तो फोटो खिच्न लागेको गरेको त हनुमान त पछाडि, अनि यस्तो फर्केर हनु होइन गर्नुपर्छ, अब हनुमानले पनि गरिदिनु पर्यो। घरमा यसो ख्याल गरेको बुढीले तरकारी ओहिरेर चलाउन पुर्यौँ लिँदा पनि मुक्त गइहाल्दो रहेछ। स्कुलमा म्याडमहरू हेर्नुपर्छ कि अहिलेको भर्खरको म्याडम छ भने लेख्ने बेलामा चकले यस्तो रहेछ नि, हात गयो कि मुख गएको, किनभने बानी सेल्फीले बिगारेको बानी। केटीहरूले चाहिँ मुख चुच्चो पारेर गएर फोटो हाल्यो, तलतिर कमेन्ट आउँछ wow nice beautiful gorgeous sexy. केटाले मुख चुच्चो पारेर फोटो हाल्यो, तलतिर कमेन्ट आउँछ ओए अघिल्लो जन्ममा सुँगुर दृष्टि क्या हो। यति हुँदा पनि हाँसिरहेको छ। एकचोटि जोरदार ताली केटाहरूको लागि, जोरदार ताली केटाहरूको लागि। दिदीबहिनीहरू तपाईँहरू सत्ता पक्ष है, फेरि बिचरा अपोजिसनको भोइस हामीले बोल्नु पर्यो। पहिले र अहिलेमा अन्तर कस्तो हुँदो रहेछ? आज दिदीबहिनी धेरै हुनुहुन्छ होइन, ती उमेरकाको कुरा गरौँ न, हामी केटाहरूको झन् बिचरा हामी केटा अहिले पहिलेको केटाहरू फेरि आनन्द थियो। हाम्रो हजुरबाको पालामा हेर्नुहोस्, हाम्रो हजुरबाको 8जना छोरा, 5जना छोरी, 2जना एक्स्ट्रा सहित फुटबल टिम। बुढाले कहिले दुःख गर्नु परेन, एकचोटि दुःख गर्यो 13चोटि पुग्यो। के हाँस्या फेरि ठिक्क बुझ्ने हुन्छ, दाइले पुरा दिइरहेको हुन्छ, भाउजू उताबाट मम्मीलाई चिनेकोलाई त मैले भेट हुन्छ नि, जबरजस्त सजिलो छ हुन्छ। फेरि आमा बुढीहरूलाई फेरि यस्तो हुन्छ नि, आमा शङ्का यस्तो हुन्छ नि, घरबाट हिँड्यो हो प्रोग्राम गरेर कहाँ कहाँ गइन्छ नि, बुढीले घरबाटै पुरा रेकी हान्ने हो क्या हामीलाई पनि, घरबाटै पुरा रेकी हान्ने, यति टाइममा एयरपोर्ट पुग्यो, यति टाइममा प्लेन उड्यो, यति टाइममा होटल पुग्यो, फोन गरिरहेको छ होटल पुग्नु भयो, पुगेँ, वाइफाई कनेक्ट गर्नु, कनेक्ट गरौँ, अब भिडियो कल, अनि बुढीले टक्क भिडियो कल दिन्छ होइन, टक्क गयो नि रुममा पुगेपछि बाबा बेड कस्तो छ हेरौँ त एकचोटि, बेड यस्तो देखायो नि होइन, ए बुढी मनमा सोचिरहेको हुन्छ thank God कोही पनि छैन। अनि एकछिन कुरा गरेर होइन, बाबा अनि सोफाहरू चाहिँ छैन, सोफामा पो छ कि कोही, त्यो सोफा देखाइदियो, ए सोफा पनि कस्तो राम्रो रहेछ है बाबा। फेरि एकछिन गएर फेरि बाबा बाथरुम त हजुरलाई कस्तो सफा चाहिन्छ, बाथरुम कस्तो छ हेरौँ त। पुरा त्यो सिआइडी हेरेको दिमाग नि, बाथरुम पनि देखाइदियो, ए ठिक छ होइन। फेरि एकछिन भयो, ए बाबा त्यो लुगाहरू राख्ने कस्तो छ हेरौँ त, दराज टाढो लाग्ला नि, फेरि यस्तो देखाइदियो, ए त्यहाँ पनि कोही छैन, thank God. सिद्धो ठान्नुहुन्छ नि, छैन। फेरि के भन्छ, खाट कतिको अग्लो छ बाबा तलबाट देखाउनुहोस् त। फेरि यो शङ्का गर्ने कुरामा केटाहरू पनि कम छैन। फेरि हेर्नुहोस्, विदेशमा बस्ने केटाहरू पनि यसो विचार गरेको होइन, केटाहरू पनि डबल ड्युटी गर्दो रहेछ क्या यहाँबाट, हामीलाई थाहा छैन। एउटा पैसा कमाउने ड्युटी, अर्को बुढी बचाउने ड्युटी। यो फेरि छक्का पन्जाले गर्दा टेन्सन भयो क्या खास। त्यो छक्का पन्जा हेरेपछि नेपालमा बस्नेहरू चाहिँ हाँस्दा रहेछन्, विदेशमा बस्ने चाहिँ रुँदा रहेछन्। नेपालमा बस्नेहरू पुरा ओहो माग्ने बुढाले कस्तो हँसायो, विदेशमा बस्ने दीपक राजगिरीले आयो। शङ्का सबभन्दा पहिले आफ्नै साथी, नजिकको साथी जो गाडी चढाउन आएको थियो त्यो माथि क्या, दीपक राजगिरी हुन्छ नि, फलानाको भिसा लाग्यो अरे बुर्र, तमलाई हामी छोड्न आया हौँ भन्छ। एकछिनमा त मेरो घर पनि हेरिदिनु भने त तम्रा चिन्ता नै हाम्रा चिन्ता भन्छ। अलि पछि त तम्रा बुढी नै हाम्रो कस्तो केटाहरूलाई यहाँ टेन्सन हुन्छ। पुरा ड्युटी नि त, बिहानै उठ्यो होइन, टक्क नुहायो सुहायो अनि अफिस गयो, अलिकति काम गर्यो, फोन गर्यो, ओए बुढी कहाँ छेस्? घरमै छु। भिडियो खोल, भिडियो खोल्यो होइन, ए हो रहेछ ल, बाबुलाई राम्रोसँग घरै स्कुलबाट आउने है ल, ए चेकिङ आयो, चेकिङ आयो भन गोजीमा आएको हुँदैन चेकिङ, फेरि हुन्छ आफ्नै चेकिङमा। एकछिन काम गर्यो, 1.5-2 घन्टा काम गर्यो, फेरि सक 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 शङ्का, फेरि फोन गर्यो, ओए बुढी कहाँ छेस्? काकाको घरमा आएको छु हौ, रुम पुगिनँ। भिडियो खोल, त्यो भिडियो खोल्यो, ए हो रहेछ, काकाको फोटोमा धुलो लागेछ, पुछिदिन्छु। ल तरकारी पकाएर खानु, मलाई पनि मेसेन्जरमा पठाइदिनु है ल, ल लभ you. यहाँको सुमा यहाँ क्या फेरि 1.5-1.5 घन्टा काम गरौँ, सक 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 शङ्का, फेरि फोन गर्छ, ओए बुढी कहाँ छेस्? टोइलेटमा छु। भिडियो खोल। तर अब यस्तो अवस्था नरहोस्। तपाईँहरू जो विदेशमा बस्नु भएको छ, देश पाल्ने तपाईँहरू हो। कति मान्छेले भन्छ विदेश जानेहरू भगौडा भन्ने पनि सुन्छु, तर होइन। त्यत्रो नाकाबन्दी भयो, अरू देशमा आर्थिक मन्दीले अर्थतन्त्र डमाडोल हुन्छ, तर हाम्रो नेपालमा 6 महिना नाकाबन्दी हुँदा पनि अर्थतन्त्र किन डगमगाएन? किनभने तपाईँले जोगाउनु भयो देशको अर्थतन्त्र, तपाईँ देशको योद्धा हो, तपाईँले मर्दै नपरेको देशको अर्थतन्त्र तपाईँले जोगाउनु भएको छ। त्यसमाथि पनि मिडल इस्ट यो खाडी क्षेत्रमा रहनुभएको तपाईँ नै त्यो व्यक्ति हो जसले रेमिटान्सद्वारा देश पाल्नु भएको छ। किनभने तपाईँ सेटल हुने मुडमा हुनुहुन्न, देश फर्किने मान्छे तपाईँको लगानी देशमा भइरहेको छ। फेरि एकचोटि जोरदार ताली आफ्नै लागि बजाइदिनु होला। पक्का हो। अब सोल्टी बसौँ न, ठिकै छ, नो प्रब्लम। अब हामी पूर्वको मान्छे होइन, हामी पूर्वको मान्छे होइन, गीत सङ्गीतमा हेर्नुपर्छ। पूर्वको हाम्रो गीतहरू भिन्नै, पश्चिमको गीत भिन्नै हुन्छ। पश्चिमको गीतहरू कस्तो हुन्छ, ढुक्कै मन गरी बसे अन्त नजर लाइन, कस्तो फाटफाट हुन्छ क्या। यही त होला भन्या भए, यही त होला भन्या भए, म त आउने थिइनँ, पुरा यस्तो हुन्छ नि। हाम्रो पूर्वको चाहिँ ए दाजु नसमाउ नारीमा गाउनु पऱ्यो भने ए दाजु हाम्रो पूर्वबाट बाजे आउनुभएको होइन, तुम्बा। तुम्बा त बुझ्नुहुन्छ नि, पूर्वकोले बुझिसक्नु भएको छ, पश्चिमकोले फेरि तोम्बा ठानेर मुख मिठाउनुहुन्छ होला, होइन। तुम्बा भनेको बडाबा। बडाबा चाहिँ हाम्रो, म फेरि लिम्बू गाउँमा पाखतरमा हुर्केको मान्छे, पाखतरको को को हुनुहुन्छ एकचोटि हात उठाउनु त। अनि सबै फुटेर झापा झरी गएको हो। अनि म अनि तुम्बा काठमाडौँ आउँदा मेरैमा आउने, हौ केटा के छ, म त कलाकार पनि भइगएको छ, दोहोरीतिर लैजा त भन्ने बुढाले ल भनेर लिएर गएँ। टक्क दोहोरी साथमा रहेको होइन, गीत चाहिँ के गाइरहेको छ भने डाँडै फुर्के सल्लो, डाँडै फुर्के सल्लो मायाको गाउँ त चिने घर चिन्नै सकिन ओल्लो हो कि पल्लो। केटीले गाइन्छ नि डाँडै फुर्के सल्लो मायाले सम्झिराखे नभुले मेरो घर ओल्लो होइन पल्लो। तुम्बा के भन्छ, ओल्लो होइन पल्लो चाहिँ नानीको रहेछ, ओल्लो चाहिँ कसको रहेछ सोध्न बिर्सेँ। फेरि गीतले टुका अगाडि बढ्यो, केटाले सोध्यो मायाको गाउँ त चिने घर चिन्नै सकिन ओल्लो हो कि पल्लो। तुम्बा के भन्छन् बुढा, हौ केटाको स्मरण शक्ति त कमजोर रहेछ, कसरी पो एसएलसी पास गर्यो हो। फेरि केटीले भने मायाले सम्झिराख नभुल मेरो घर ओल्लो होइन पल्लो, हौ पल्लो हो, ओल्लो चाहिँ कसको नानी भन। फेरि एक टुक्का अगाडि बढ्यो, केटाले सोध्यो मायाको गाउँ त चिने घर चिने, बुढो जुरुक्क उठेर हौ ओल्लो होइन पल्लो नानीको हो पल्लो, के बिर्को लाउँछ हो। फेरि केटीले भने ओल्लो होइन पल्लो। फेरि एक टुक्का अगाडि बढ्यो मायाको गाउँ त चिने घर चिने, बुढा जुरुक्क उठेर गएर त गालामा एक चोट पनि हाउ यतापट्टिको चाहिँ नानीको होइन अर्कोपट्टिको हो, जिन्दगीभर नभुल्ने गरी सम्झ्यो। बुढाले हौ तिमीलाई यस्तो होइन नि त, यो त दोहोऱ्याइरहने हो र दोहोरी भनेको भनेर लिएर हौ अघि नै भन्नु पर्दैन, ख्याल ख्यालमा एक झापड खाइगयो भन्नु पो आज खुकुरी बोकेको थिएन नत्र त चारिँदै जान्थ्यो खालको। यो हाम्रो संस्कृतिको सम्मान हो। एकचोटि जोरदार ताली हाम्रो तुम्बाहरूको लागि। हाम्रो लुङ्गा साथीहरू पनि हुनुहुन्छ, यता हाम्रो पारस लामाजी हुनुहुन्छ। कहाँबाट को पाल्पा पुगेको हो? सिन्धुपाल्चोक जिल्लामा भेट भयो मायाको किल्लामा लासो। सिन्धुपाल्चोक अनि हाम्रोतिर त भुइँचालोले घर भत्काइगयो नि हौ। आजा पारस लामा त दुबईमा गएर गायक पो भएछ हौ। अनि पहिले त गाउँथ्यो नि त, कसरी सिक्यो हौ? आजा भुँडी चाहिँ साह्रो ठुलो लागेर हौ, सार्टबाट बाहिर निक्लिएर बुट त भाप लाग्यो भुँडी फेरि। अब फुटबल खेल्दा त अगाडि नै पो अफसाइड हुन्छ है। हाम्रो नेपाली बहुजाति बहुभाषी बहुसंस्कृति सबैको संस्कृतिको सम्मानमा एकचोटि जोरदार ताली बजाइदिनुलाई यहाँहरूलाई मैले अनुरोध गरेँ। गीत सङ्गीत भनेको यही हो, सबैलाई जोड्छ। तर गीत सङ्गीत पनि कहिलेकाहीँ यसो हेर्छु, पिउँदिन भन्दा भन्दै पिलायो साथीले, म छु भनेर लास्टमा पैसा तिरायो साथी। र गीत भनेको यो अलि अलिक मिल्या भएर राम्रो हुन्थ्यो कि। कति गीतहरू हुन्छ। हिजो अस्ति यो छक्का पन्जा 3को गीत आयो, के अरे फन्न फन्नी घुम्याएको कम्मरमा औँठी चाहिँ बैना मारे मैले पहिलो नम्बरमा। कम्मरमा औँठी लाउँछ, औँठी कम्मरमा बैना मार्छ, पेटी हुनुपर्ने हो नि त, पेटी बैना मारे मैले पहिलो कम्मर हुँदा त त्यही हो नि त। यो नानीको छिनेको कम्मर, त्यो कम्मरको कति हो नम्बर, यस्तो पो हुन्छ त मिलेको त। अनि केटीले भन्दाखेरि बैना मार्ने धेरै आए पहिलो, धेरैजनाले पहिलो नम्बरमा बैना मार्छ, एउटा पहिलो एउटा हुन्छ पहिलो नम्बरमा, त्यसपछि त दोस्रो नम्बरमा भयो नि। गीतहरू पनि के के हुन्छ। अर्को एउटा गीत रहेछ होइन, पहिलेको गीत पनि हेर्दाखेरि पनि मायाले दिन्छौ भने त विषय पनि पिदिउँला, मायाले दिन्छौ भने त विषय पनि पिदिउँला, सुन्दा मिठो छ, तर मायाले तिमीलाई कसैले विष दिन्छ? मायाले तिमीलाई कसैले विष दिन्छ? विष दिन्छ कि किस दिन्छ हामीलाई थाहा छैन। गीत पनि कस्तो झुक्क्याउँछ क्या गीतले। गीतले अर्को एउटा गीत, देब्रे आँखा झिम्क्याउँदा तिर चल्यो रे, दाहिने आँखा झिम्क्याउँदा आगो बल्यो रे। देब्रे आँखा झिम्क्याउँदा तिर चल्ने भए पुलिसका लागि यता यता बन्दुक किन चाहियो? करोडौँ खर्च किन गर्ने? अपराधी जो छ छेउमा जाने, देब्रे आँखा झिमिको पार्ने ठाक तिर चल्छ। शिकार खेल्न जङ्गल जङ्गल किन घुम्नु पर्यो? घरको आँगनमा खाट लाग्यो, मजाले सुत्यो, माथिबाट चरो भुकुर आएको हुन्छ, आँखा झिमेको पार्ने ठाउँको ठाउँ पोल्यो नि त। नाकाबन्दीको बेलामा काँचो काँचो किन खानु पर्थ्यो? ग्यासमा पैसा किन तिर्नु पर्थ्यो? दाल तरकारी अचार भात के के पकाउने हो, टक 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 मिलाएर राख्ने, सोफामा बस्ने, ध्यान ध्यान दाहिने आँखा झिम्क्याइदिने, वार वार आगो बल्छ पात।
यो मुटुलाई कसरी सम्झाइ बुझाउ पिर यो जिन्दगानी। पुरा घोडामा आँसु आउँछ। पहिलेको गीतहरू, आजभोलिको त गीत कस्तो अरे? सुबह सवेरे उठ के मैंने ऐसे कर दिया, मेरे सैया जी से आज मैंने ब्रेकअप कर दिया। पुरा नाचिरहेको हुन्छ। अर्कोलाई छेउबाट उतार्दाखेरि लड्की तूने जो भी किया भेरी भेरी राइट है, तुम्हारा फ्युचर भेरी भेरी ब्राइट है। छोडेर ब्राइट हुन्छ भन्ने। अनि अहिले एउटा चिज चित्त दुखिरहेको छ क्या मलाई, हाम्रो महिला दिदीबहिनीहरूले अलिकति क्या अलिकति ख्याल गर्नुपर्ने क्या। जस्तो हामी केटाहरू कस्तो तारिफ हुन्छ, तारिफ गर्नु पर्यो केटीको भने हाम्रो गीत कस्तो तारिफ गर्ने हुन्छ। मेरो कल्पनामा आज एउटी परी, थाहा छैन खोइ कुन स्वर्गबाट झरी, रूप छ रङ्ग छ कोमल अङ्ग छ, बोल्ने क्या ढङ्ग छ, आहा ना कति कति तारिफ। केटीले हामीलाई के गाइदियो? काले दाइ काले दाइ काले काले दाइ काले दाइ अलिक गोरे दाइ गाउनु सक्दैन। लुल क्या तारिफ गर्नु जो गर्ने। अर्को एउटा गीत रहेछ, चिरबिरी चिरबिर चाचरी या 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 या, चिरबिरी चिरबिर चाचरी ला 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 ला। केटाले भन्छ भुन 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 गर्दै म आइपुगेँ तिम्रो छेउ, मेरो माया छ भने रुमाल चिनो देऊ। 150 200 300 बढीमा। केटीले के गाउँछ? मागमा गाउने ढाकी छु, तिम्रै छेउमा आएकी छु, मेरो माया छ भने औँठी चिनो देऊ। गएन 25-30 हजार। बडामा पनि केटाले रुमाल चिनो देऊ भन्यो, केटीले तौलिया चिनो देऊ। करुणासम्म पनि ठिक छ क्या, औँठीले त is bit too much. त्यति हुँदा पनि ताली बजाइरहेको छ केटाहरूको लागि एउटा जोरदार ताली, केटीहरूको लागि पनि ताली। ओके। र अन्त्यमा झापाली समाजको नयाँ सोच, असहाय बालबालिकाको लागि 10 लाखको अक्षय कोष। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। मनोरञ्जन सँगसँगै यो अक्षय कोषमा पनि लाग्नु भएको छ। 10 लाख पुग्यो पारकजी? 6 लाख भयो, 6 लाख भयो हो, 10 त पुर्याउनु पर्यो, 4 लाख मात्रै नपुगे होइन त। र म यहाँहरूलाई जानकारी गराउन चाहन्छु, मेरो पारिश्रमिकबाट यो अक्षय कोषको लागि भनेर मैले 40,000 रुपियाँ डिस्काउन्ट गरेको छु। किनभने झापा पढेको म पनि, झापामा पनि दुःखै पारेर पढियो, त्यसमाथि पनि असहाय बालबालिकाको लागि छ, यो त गर्नै पर्यो। हो कि होइन? अनुहार कालो होस् कि गोरो होस्, रगत सबैको रातै हुन्छ। नाक चुचो होस् कि थेप्चो होस्, मुटु र किडनीको आकार एउटै हुन्छ। आँखा चिम्सो होस् कि खुलेको होस्, आँखाभित्रको नानी चाहिँ एउटै हुन्छ। दलितको रगतले बाहुनलाई बचाउँछ, नेवारको किडनी मधेसीलाई मिल्छ, तामाङको आँखा थारूलाई लाग्छ। प्रकृतिले हामी सबैलाई बराबर बनायो। को हो त्यो जसले मान्छे मान्छेको बिचमा पर्खाल लगायो? हामी आधुनिक मान्छे इतिहासले लगाएका दमनका पर्खाल पनि भत्काउनु छ, वर्तमानले लगाएका घृणाका पर्खाल पनि भत्काउनु छ, नेपालीको एउटै जाति बनाउनु छ र त्यहीभित्र सबैको पहिचान हटाउनु छ। एकचोटि जोरदार ताली आफ्नै लागि, एकताको लागि, सूत्रको लागि। यहाँहरू सबैले विदेशमा बसेर देशलाई माया गरिरहनु भएको छ। यहाँहरू सबैप्रति फेरि भित्री हृदयबाट धन्यवाद, आभार प्रकट गर्दै म राजा राजेन्द्र पोखरेल यहाँहरूको बिचबाट बिदा चाहन्छु। नमस्ते।